ज्वजलपा, नमस्कार। महान चाड बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई सुस्वास्थ्य, समृद्धि, दीर्घायुको कामना गर्न चाहन्छु। दशैंको उपलक्ष्यमा सम्पूर्ण परिवारहरू एक ठाउँमा भेला हुने र हर्षोल्लास साथ मनाउने गरिन्छ। पारिवारिक रूपमा भेटघाट हुँदाखेरि स्वास्थ्यलाई ख्याल नगरिकन खानाहरू जस्तै चिल्लो, धेरै गुलियो, पिरो र मसलायुक्त खानेकुराहरू खाइदिँदाखेरि, आफ्नो स्वास्थ्यलाई ख्याल नगरिँदाखेरि सुगरको, पेटको, ग्यास्ट्रिक र रक्तचाप जस्तो बढेर तपाईँलाई स्वास्थ्यमा असर र हानि हुन सक्छ। दशैं र चाडबाडमा हामीले खानेकुराहरूलाई विशेष गरी ध्यान गरेर राखेर हामीले खानेकुराहरू खाँदाखेरि हामीले स्वास्थ्यलाई पनि असर नहुने र दशैं पनि एकदम रमझम हुने तरिकाको म थोरै स्वास्थ्य सम्बन्धी तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। धेरै रातो मासु, चिल्लो र मसलेदार खानाले पेटले पचाउन नसक्ने हुन्छ। पेट दुखाइ, ग्यास र कोलेस्ट्रोल बढाउँछ, जसले गर्दा मुटु रोग सम्बन्धी बढाउन टेवा पुर्याउँछ। मिठाई, पेय पदार्थ, पेप्सी, कोक जस्ता चिनीजन्य पदार्थको मात्रा कम गर्नुहोस्। मासुको साथमा सलाद, हरियो सागसब्जी र अन्य समावेश गर्नुहोस्। दिनको एक फल, सिजनल अनुसार फलफुलहरू केरा, स्याउ, अम्बा आदि खानुहोस्। सकेसम्म तारेको, डिप फ्राई गरिएको खाना कम गर्नुहोस्। बढी रक्सीहरू, पेय पदार्थहरू नखानुहोस्, जसले गर्दा पेट, कलेजो, मुटुको अरू असरहरू नगरियोस्। प्रशस्त मात्रामा पानी पिउनुहोस्। खानापछि हल्का हिँड्ने, 5-10 मिनट वाक गर्नुहोस्, जसले गर्दा पाचनमा मद्दत गर्दछ। उच्च रक्तचाप, मधुमेह, पेटको समस्या, मृगौला रोगी भएका व्यक्तिहरूले खानेकुरा विशेष ध्यान दिएर खानेकुराहरू सेवन गर्नुहोस्। बालबालिका र वृद्ध वृद्धाहरूलाई धेरै मसलेदार र गाह्रो खानाहरू नखानुहोस्। एकैपटक धेरैभन्दा अलि अलि गरी दिनभरि खाने अभ्यास गर्नुहोस्। दशैंमा रमाइलो र संस्कृतिलाई सम्मान गर्दै स्वास्थ्य मैत्री खानाको छनौट गर्नुहोस्। यति भन्दै पुनः एकपटक महान चाड बडा दशैंको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। परिवारहरूसँग सँगै बसी हाँसी खेली हर्षोल्लास साथ दशैं मनाउनुहोस्। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद दिई म तपाईँहरू माझ बिदा हुन चाहन्छु। हस्, नमस्कार।